You are watching Latest Nepal.
सञ्चित कर्मकै विपाक हो त्यो। हामीले त्यही कर्म चाहिँ भोग्नै आएको। त्यसै अनुसार हामीले जाति, अब कोही ब्राह्मण जातिमा पैदा भएको छन्, कोही क्षेत्रीमा, कोही वैश्य, कोही शूद्र, विभिन्न जातिमा हामी पैदा किन भएको छौँ भन्दा त्यो हाम्रो कर्मकै विपाक हो त्यो।
अनि जाति त गुरु मैले हजुरलाई रोकेँ, अनि फेरि जाति त मान्छेहरूले नै कामको आधारमा छुट्याइएको हो नि त।
अब यो हुन त ऋषिहरूले नै छुट्याएको कामको आधारमा, भगवान्ले नै छुट्याइदिएको हो।
हजुर हजुर।
यथार्थमा अब मान्छेको कुनै जाति त हुँदैन, कर्मको आधारमा उसले कर्म जे जे गर्छ त्यसै अनुसार उसको जाति बन्दै गएको हो। ब्राह्मण भनेको के हो भने जो ब्रह्म कर्म गर्छ, वेदजनित कर्म गर्छ, शिक्षाको काम गर्छ, जो गुरु हो त्यो ब्राह्मण हो। जसले पढाउँछ भने, शूद्रले पढाउँछ भने ऊ ब्राह्मणै हो। किनभने जो शिक्षाको काम गर्छ र त्यही शिक्षाको आचरणमा पनि टिक्नु पर्यो। फेरि ब्राह्मण बन्नलाई अब पढाउँदैमा पुग्दैन, आचरणमा पनि स्थापित हुन्छ भने शूद्र पनि ब्राह्मण बन्न सक्छ। तर आचरण छैन भने ब्राह्मण पनि शूद्र हुन्छ। अब पूर्वजन्मको विपाकले ऊ ब्राह्मण भयो, अब त्यो उसको श्रेष्ठ ब्राह्मण भनेको श्रेष्ठ जाति नै हो। वास्तवमा ब्राह्मणलाई पूजनीय जाति नै मानेको छ। ब्राह्मण जातमा जन्म लिनु सौभाग्य नै मान्छ होइन। उसको पूर्वजन्मको विपाकले भयो, तर यो जन्ममा उसले आफ्नो आचरण निष्ठामा बस्न सकेन, ब्राह्मणको जस्तो कर्म गर्न सकेन भने अब ऊ ब्राह्मण रहँदैन नि त। ऊ पनि त अर्को जन्ममा शूद्र बन्ला अथवा भनौँ ब्राह्मणबाट झर्छ।
उम्,
त्यसैले कर्मकै आधारमा ब्राह्मणको कर्म गर्ने, शिक्षाको काम गर्ने, अरूलाई भिक्षा मागेर खाने, अरूको सदैव कल्याणको कामनाहरू गरिरहने र त्यस्तोलाई नै के भने ब्राह्मण भनिन्छ। अब क्षेत्री भनेको चाहिँ सुरवीरहरू, लडाकुहरू, राजा, सैनिक चाहिँ क्षेत्रीमा, क्षेत्री उनीहरू चाहिँ राजा र सैनिकलाई नै देशको रक्षा गर्ने, धर्मको रक्षा गर्ने, ब्राह्मणहरूको रक्षा गर्ने, मनुष्यताको रक्षा गर्ने, नारीको रक्षा गर्ने, गाउँको रक्षा गर्ने चाहिँ क्षेत्री हो। क्षेत्रीहरू पहिला पहिला त्यो हो।
हजुर।
अब वैश्य भनेको जो व्यापार गर्छ ऊ वैश्य हो। ब्राह्मणले व्यापार गरे पनि ऊ वैश्य नै हो, व्यापार कर्ममा लाग्ने वैश्य हो।
हजुर।
अब शूद्र भनेको चाहिँ अहिले जति पनि कर्मचारीहरू छन् सबै शूद्र हुन्। कर्मचारी हुने सेवाका काम गर्नेहरू शूद्र हो।
भनेपछि अहिले मान्छेहरूले त नबुझेर यो जातीय विभेद गरेका रहेछन् नि त।
हो, बिल्कुल बिल्कुल, यो कर्मको आधारमा जाति बनेको हो।
अब दलितहरू भनेर छुट्याउँछन्, मन्दिरै बस्न दिँदैनन्।
वास्तवमा भन्यो भने सम्पूर्ण मनुष्य एउटै हो, कुनै भेदभाव छैन।
त्यसमा हामी मनुष्य भएर आएछौँ अनि यो जात हुन्छ अनि अझ के भन्न भएको नि पहिलाको हामी जहाँबाट सुरु गऱ्यौँ।
पहिलाको भने
होइन, मैले भनेको थिएँ नि मनुष्य भएर हामी किन आएको त्यो समस्या
ए हामी मनुष्य भएर किन आएको भने त्यही हो, अघि मैले भन्दै थिएँ, कर्म, हाम्रो चाहिँ नि भोग, हाम्रो आयु, हाम्रो जाति सबै हाम्रो कर्मको आधारमा, पूर्वजन्ममा सञ्चित कर्मको आधारमा हामीले यो विवाह पाएका छौँ।
हजुर।
त्यसकारण मनुष्य भएर आइसकेपछि मनुष्यको कर्म के भने आफ्नो कर्म संस्कारलाई कर्मको बन्धनबाट मुक्त हुनु, त्यसलाई काट्नु, पुण्य कर्मद्वारा, तपद्वारा, साधनाद्वारा कर्मको बन्धनलाई छिनालिसकेपछि अनि हामी मोक्ष, मुक्ति भन्छ नि मान्छे, मुक्ति पाउँ मुक्ति पाउँ भन्छ। मुक्ति पाउनलाई त आफ्नो कर्मको बन्धन काट्नु पर्यो।
तर कर्मको बन्धन काट्ने धेरै मार्गहरू छन् अनि कुन मार्ग मेरो हो भनेर कसरी थाहा
जुन जुन मार्गमा लागे पनि केही फरक पर्दैन, आफ्नो एउटा मार्ग चुन्ने हो र त्यसमा लागिरहने हो।
पर्दैन। हजुर।
यो धेरै मार्ग अथवा धेरै, अब भगवान् पनि, अब हिन्दू धर्ममा त भगवान् पनि धेरै छन्, 33 कोटी भगवान् छन्, कोही गणेश, कोही विष्णु, कोही शिव, कोही सूर्य, होइन, अनेकौँ भगवान्हरू छन्।
किन यति धेरै भगवान चाहिँ किन भएको हिन्दू धर्ममा?
होइन, हिन्दू धर्म मात्रै होइन, यो समस्त जगतको नै यो के छ भने विभिन्नता हो कि भगवान् एकै हुनुहुन्छ, तर सारा जगत सञ्चालनको लागि उहाँ एउटै भगवान्ले विभिन्न रूप, समय समयमा विभिन्न रूप लिएको हुनाले चाहिँ होइन होइन मान्छेले गरे होइन, त्यो भगवान्कै लीला हो।
यो रूप फेराउने काम चाहिँ मान्छेले नै गरेको हो क्या हो गुरु? ए।
त्यसले गर्दाखेरि त्यो विभिन्नता देखिएको, वास्तवमा सबैमा एउटै छ। जुन हामी माने पनि एउटै हो, जुन भगवान् माने पनि फरक केही पनि छैन। हामी मनुष्य सबैजना छौँ नि त, अनुहार त फरक छ नि, हाम्रो नाम पनि फरक छ नि, हामी विभिन्न घर ठाउँ पनि फरक आएको छ नि, तर हामी भित्रको मनुष्यता त एउटै हो नि त। हामीलाई जाडोले सताउँछ, गर्मी हुँदाखेरि गर्मी लाग्छ, सबैलाई लाग्छ, सबैलाई सुख दुःख महसुस हुन्छ, सबैलाई भोक प्यास महसुस हुन्छ।
काटेर लगिन्छ।
सबै राम्रो बन्न चाहन्छन्, दुःख त कोही पाउन चाहँदैन। सबैलाई सुन्दर बन्ने इच्छा छ, सबैको विकसित हुने इच्छा छ, सबैको चाहना त एउटै हो नि त, फरक त छैन। तर अब हामी रूपको बाहिरी स्वरूपको दृष्टिकोणले फरक फरक छौँ, मूल कुरो फरक छैन। त्यसै गरी भगवानमा पनि उहाँको कार्य विभाजनको कारणले, कल्प कल्पको कारणले विभिन्न किसिमको रूपमा उहाँले चाहिँ क्षेत्र, आफ्नो क्षेत्र सम्हाल्नको लागि विभिन्न रूपमा आउनुभएको। यो संसार अब यत्रो तारा, ग्रह, नक्षत्र, ब्रह्माण्ड, अब स्वर्ग, मर्त्य, पाताल, विभिन्न लोकहरू छन् त। हामी पो यहाँ पृथ्वी लोकमा छौँ, सबै कुरा थाहा छैन। यत्रो ब्रह्माण्डमा कति लोकहरू छन्, कति ग्रहहरू छन्, कति नक्षत्र, कति ताराहरू छन्, कति लोकपालहरू छन्, सबै सञ्चालन गर्न ईश्वरको त्यो व्यापक ईश्वरको एउटा चाहिँ नि संरचना हो ब्रह्माण्डको।
अनि गुरु एउटा कर्मयोग हुन्छ नि, अनि कर्मयोग त हामीले जुन पनि कार्य गरिरहेछौँ त्यसमा युज गर्न मिल्छ नि हामीले, होइन? कर्मयोग जस्तो अब
कर्मयोग भन्नासाथ के छ भने कर्म पनि धेरै प्रकारको हुन्छ।
हजुर।
अब कर्मयोग चाहिँ केलाई भन्ने त? जे गरे नि कर्मयोग त हुँदैन। कर्मयोग भनेपछि योगमा जोड्यौँ। अब योगमा जोडिसकेपछि अब त्यो कर्मयोगले चाहिँ कर्म संस्कारलाई मेटाउँछ। कुनै कर्मले हामीलाई कर्मको बन्धनमा हाल्छ भने कुनै कर्मले त्यही कर्मको बन्धनबाट छुटकारा दिन्छ, त्यस्तो छ। त्यसकारण कर्मयोग भने चाहिँ कर्मको बन्धनबाट छुटकारा दिने, अहङ्कारबाट छुटकारा दिने, लोभ, मोह, काम, क्रोध, ईर्ष्याबाट छुटकारा दिने, त्यस्तो कर्मलाई चाहिँ कर्मयोग भन्छ। कर्मयोग, ज्ञानयोग, भक्तियोग, योगमा गयो त्यो चाहिँ तपस्यामा गयो त्यो। र अरू जुन योग, जुन कर्मबाट हामीले केही अपेक्षा राखेर, आफ्नो सीमित अपेक्षा, सीमित स्वार्थ राखेर, त्यसमा आसक्त राखेर गरिएको कर्महरू चाहिँ कर्मयोग हुँदैन। त्यो कर्म, त्यो काम्य कर्ममा जान्छ, त्यो एट्याचमेन्ट, त्यसले एट्याचमेन्ट जान्छ, त्यसले मोहमा जान्छ, त्यसले म र मेरो भावना अहङ्कारमा जान्छ।
त्यो अट्याचमेन्ट भयो।
जुन चिजले म र मेरो भावना अहङ्कार बढाउँछ, आसक्ति बढाउँछ, मोह बढाउँछ र त्यो नाश हुँदा ऊ दुखित हुन्छ, प्रताडित हुन्छ भने त्यस्तो कर्मले बन्धनमा हाल्छ।
त्यसमा हामी समाजमा बसेर हाम्रो हरेक कार्यलाई हामीले कर्मयोगको रूपमा लिन सक्छौँ नि, होइन? जस्तो भन्नाले अट्याचमेन्ट नराखेर आफ्नो काम गर्ने अनि फलको अपेक्षा नगर्ने र
त्यो चाहिँ अब हामीले गुरुहरूबाट सिकेर होइन, हाम्रो शास्त्रले बताएको अनुसार हामीले अनुसरण गरेर आफ्नो आफ्नो कल्याण, जगतको कल्याणको भावना राखेर मात्रै मलाई म परमात्माको एउटा चाहिँ नि अंश हुँ अथवा परमात्माले बनाएको एउटा मनुष्य चोला मैले प्राप्त गरेको छु, मेरो जीवन मनुष्य जीवन पाउनु नै मेरो सौभाग्य हो, त्यसकारण मैले परमात्माकै सेवा गर्नुपर्छ, मनुष्यताकै सेवा गर्नुपर्छ भन्ने भाव राखेर कुनै पनि अपेक्षा नराखिकन लोभ मोहलाई कम गर्नको लागि हामी निष्भावले जुन कर्म गरिरहन्छौँ, दुःख आए पनि सुख आए पनि हानि भए पनि लाभ भए पनि विचलित नभइकन जब हामी कर्म गरिराख्छौँ त्यो चाहिँ कर्मयोगमा हुन्छ।
हजुर।
त्यो चाहिँ ईश्वर समर्पित कर्म हुन्छ। त्यसले नै हामीलाई सुख दिन्छ, शान्ति दिन्छ, अरू कर्मले दिँदैन।
अरू केही छ?
मैले अब अर्को क्वेसन मोडेँ। अब यो हाम्रो यहाँ आश्रममा चाहिँ लसुन चाहिँ किन वर्जित छ गुरु? लसुन प्याज?
अब यो लसुन प्याज भन्ने कुरा चाहिँ कस्तो छ भने यो आयुर्वेदमा चाहिँ यो महत्त्वपूर्ण कुरा हो। आयुर्वेदमा यो प्रयोग गर्नै पर्छ स्वास्थ्यको दृष्टिकोणले, तर ज्ञानको दृष्टिकोणले, पवित्रताको दृष्टिकोणले एउटा देव कार्यमा चाहिँ लसुन प्याज प्रयोग हुँदैन। लसुन प्याजलाई अलिकति अशुद्ध भोजन मानिन्छ। त्यसले गर्दा जो व्यक्ति भित्री आफ्नो आत्मशुद्धि, चेतनाको शुद्धि, अन्तर्शुद्धिमा जान चाहन्छ उसले लसुन प्याज गर्नु उपयुक्त हुँदैन। शरीरको दृष्टिकोणले यो ठिक छ। अब हामी शरीरलाई नै सर्वोपरि मान्दैनौँ नि त। हामी त हाम्रो आत्मालाई बनाउन, आत्मालाई विकास गर्न आएको हुनाले शरीरलाई नै ध्यान दिन थाल्यो भने त फेरि आत्माको त विकास हुँदैन। त्यसकारण लसुन प्याज अब ज्ञानीहरूले, अलि विवेकशील मान्छेहरूले वर्जित गरेका छन्।
ओके। अरू केही प्रश्नहरू छ भने राख्नु।
के छ? के छ तपाईँको तर्फबाट? तपाईँको कोपिला दिदी?
मलाई बिचमा आएको कता हो कता।
जताको आफूलाई हुन्छ नि मनमा लागेको सोध्न सक्नुहुन्छ।
जे मन लाग्छ अब विचार आएको सोध्न सकिहालिन्छ नि।
सिम्पल कुरा जे पनि।
आफूलाई कन्फ्युजन भएको हुन्छ कहिलेकाहीँ। जस्तै मैले अघि जातको कुरा सोधेँ नि होइन, मान्छेहरूले चाहिँ के भनिरहेछ भने पछिल्लो समय चाहिँ मान्छेहरूले नेपालमा धर्म परिवर्तन गर्नुको कारण हिन्दू धर्म जो हो भनेर लागिरहेछन्, उनीहरूले चाहिँ दलितहरूलाई विभेद गर्नुको कारणले पनि परिवर्तन गरिरहेछन् भन्नुभएको थियो एकजना गुरुले।
होइन, त्यो धर्मले परिवर्तन बिल्कुल गरे होइन। धर्मले मान्छेलाई विभेद गरेकै छैन। यो मान्छेको मानसिकता यस्तो बन्यो कि मान्छेको यो एउटा साइकोलोजिकल डिजिज बन्यो।
धर्मले भने व्यक्ति
यो मान्छे साइकोलोजिकल रूपबाट डिजिज छ, किनकि उनीहरूको मन र आत्माको विकास भएको छैन। जबसम्म मान्छे आफूमा विकसित हुँदैन, अविकसित मान्छेले दोस्रोको विकासको लागि पनि सोच्न सक्दैन क्या।
पक्कै पनि
त्यसले गर्दाखेरि यो हाम्रो कुण्ठा हो, कुण्ठा हो।
एउटा चाहिँ हाम्रो क्वेसन छ, जो हाम्रो एजको मान्छेहरू हुन्छन् नि, जस्तो अब यङ मान्छेहरू, अनि हामीलाई अब कति धेरै भगवान्हरू हेर्दै हामी ठुलो भएछ नि, अहिले त धेरै गाह्रो छ नि, हामी धेरै अन्धकारमा छौँ। अनि हामी हाम्रो एजको मान्छेहरूले कसरी पहिला स्टेप के लिइसक्छौँ हामीले आफ्नो अन्धकारबाट उज्यालोमा जान हामी के गर्न सक्छौँ?
ए
किनभने धेरै कुरा छन् अनि धेरै कुरा भयो भने धेरै कन्फ्युजन हुन्छ भनेर कि।
अलिकति गाह्रो चाहिँ गाह्रो छ होइन।
हजुर।
अब विभिन्नतामा एकतालाई पत्ता लगाउन गाह्रो छ। त्यसले गर्दा अब अलिकति शिक्षा होइन, शिक्षा नै सबभन्दा ठुलो महत्त्वपूर्ण कुरा हो। शिक्षाले नै मान्छेको जीवनलाई एउटा प्रकाश दिन्छ, सुख दिन्छ र उसको जीवनलाई उन्नत बनाउँछ। त्यसकारण हामीले शिक्षालाई महत्त्वपूर्ण दिनु पर्यो। त्यसमा पनि हाम्रो ऋषि मुनिहरूले सिकाएका शिक्षाहरू जुन छ, हाम्रो वेद उपनिषदले गीताहरूले बताएका कुराहरूलाई अलिकति हामीले त्यसका विज्ञहरूबाट सिकेर अलि बुजुर्ग व्यक्ति जो सत्यको उपासक छ, ज्ञानी पुरुषहरू गुरुहरूबाट नै अलिकति मार्गनिर्देशन लिनुपर्छ, सत्पुरुषबाट भनौँ।
हजुर।
अब ज्ञानी पुरुष चाहिँ के छ भने जसले आत्मालाई, ईश्वरलाई, ब्रह्मलाई जानेका पुरुष, सत्यलाई जानेका पुरुषहरू चाहिँ ज्ञानी हुन्। अब सबैलाई ज्ञानी भन्न त सकिँदैन, शास्त्र पढ्दैमा ज्ञानी पनि हुँदैन। जसले सत्यलाई जानेका छन्, जीवनको यथार्थ बोध गरेका छन्, मान्छेलाई व्यक्ति आफ्नो अरू भनौँ व्यक्तिहरूलाई सही मार्गनिर्देशन गर्न सक्छन्, त्यस्ता पुरुषहरूको सङ्गतबाट, महापुरुषको सङ्गत भन्छ कि शास्त्रमा भनेको छ, महापुरुषहरूको सङ्गतबाट चाहिँ मनुष्य जीवनको कल्याण हुन्छ भनेको छ। त्यो हामीले खोज्नुपर्छ, अलिकति प्रयत्न गर्नुपर्छ।
एकदमै लास्ट लास्ट हजुर, सबैले यसो भन्छन् कि गुरु बिना कसैले पनि त्यो यस्तो रियलाइजेसन पाउन सक्दैन, हामी गुरु बिना पाउन सक्दैनौँ, सबैले एउटा गुरु चाहिन्छ नै चाहिन्छ भनेर।
होइन, अब त्यो सही कुरा हो, किनभने गुरु नै के हो, ज्ञानको मार्गनिर्देशक हो होइन।
हजुर। हजुर।
गुरुबाट नै हामीले धेरै कुरा सिकेका हुन्छौँ, त्यसकारण गुरु चाहिँ चाहिन्छ, गुरु चाहिन्छ।
चाहिन्छ।
तर गुरु अलि सद्गुरु चाहिँ खोज्नु पर्यो।
अहिले
सद्गुरु चाहियो।
सद्गुरु भने मतलब अलि अनुभवी,
ज्ञान प्राप्त
अनुभव।
ज्ञानबाट पाकेको होइन, अनुभवबाट पाकेको त्यस्ता महापुरुषहरू भयो भने अझै राम्रो।
हजुर।
तर शिक्षा त जोबाट पनि राम्रो कुरा लिन सकिन्छ, किनभने हाँस थाहा छ, हाँसले दुध र पानी मिलाएर दियो भने दुध मात्रै पिउँछ।
हजुर।
त्यस्तै हामीमा पनि एउटा विवेक छ क्या।
हजुर।
विवेक भनेको हाँस जस्तै हो, हाँस सरस्वतीको बाण हो। त्यसकारण हामीमा भएको विवेकलाई हामीले प्रयोग गर्न सक्यौँ भने हामीले पनि जोबाट पनि शिक्षा लिन सक्छौँ, राम्रो कुरा लिने, नराम्रो कुरा फालिदिने।
हजुर।
त्यो आफ्नो विवेक जगायौँ भने हामी जहाँबाट पनि ज्ञान लिन सक्छौँ। यो सबै पृथ्वी नै एउटा युनिभर्सिटी हो।
अहिले फैलिएको छ नि धेरै धर्म भनौँ न, यो ओम शान्ति भन्यो, अब कोही विपासना बनेका छन्, कोही अब यो धर्म, अब गुरु चाहिँ कुन ठिक भन्ने मान्छे नै अब भौतारी जस्तो राखेको छन् कि उसले मेरो राम्रो छ, उसले मेरो राम्रो छ भन्छन् होइन। अब जाने चाहिँ कता जस्तो हुन्छ कि अहिले चाहिँ।
होइन, पहिला नम्बरमा तपाईँ पहिला राम्रो शिष्य बन्नु पर्यो। किनभने तपाईँ गुरु खोज्न जानुभयो र गुरुमै सब कुछ निर्भर हुनुभयो भने सायद तपाईँ मिसगाइडेड पनि हुन सक्नुहुन्छ। तपाईँ पहिला राम्रो शिष्य हो भने तपाईँले गुरु जोबाट पनि, मैले अघि भनिहालेँ, जोबाट पनि ज्ञान लिन सकिन्छ।
हजुर।
र हामीलाई गुरु आवश्यकता भइसकेपछि अब बुद्धलाई पनि यस्तै भएको थियो कि बुद्धलाई अब वैराग्य आयो, घर छोडेर हिँड्नुभयो, गुरु भने जस्तो गुरु पाउँदै पाउनु भएन, धेरै भौतारिनु भयो, धेरै धेरै काममा लाग्नुभयो, कहिले तपस्या गर्नुभयो, कहिले भोकै बस्नुभयो, कहिले गुफामा बस्नुभयो, कहिले कसको सङ्गत गर्नुभयो, उहाँलाई पनि गाह्रो भयो।
पाउनु हो, अहिले सेम त्यही भइरहेको छ नि त।
तर अन्तिममा उहाँलाई काहीँ न काहीँबाट उहाँको प्रयासलाई भगवान्ले सफल गरिदिनु भयो।
हजुर। हजुर।
त्यसैले हामीले सद्भाव राखेर लागि पऱ्यौँ भने
ए।
धेरै भौतारिया छन् अहिले मान्छेहरू, यता लागेर हुन्छ कि उता गएर हुन्छ कि यो गरेर हुन्छ कि भनेर होइन, शान्तिको मार्ग खोजिरहेका छन्।
भौतारिँदैन। तपाईँ चनाखो हुनु पर्यो, गुरु कहाँ जानुहोस् र पहिला गुरुमा हुनुपर्ने के के गुण छ त्यो बुझेर मात्रै गुरु बनाउनु न, होइन? गुरुमा पनि त एउटा गुण हुनु पर्यो नि। हाम्रो शास्त्रले बताएको छ नि त, गुरुमा गुरु हुनको लागि यो यो गुण भएपछि चाहिँ यो गुरु हो भनेपछि पूर्ण रूपबाट त्यस्तोलाई चाहिँ एउटा आफ्नो इष्ट गुरु बनाएर लाग्ने, अनि त्यसपछि अब ज्ञान त जहाँबाट लिन सकिन्छ। त्यस्तो
गुरु एउटा कुरा सोध्नु मलाई हजुरलाई, अब हामी यो योग गर्छौँ होइन, यो गरेपछि चाहिँ हाम्रो चाहिँ अब बडीलाई भयो, माइन्डलाई भयो, सोललाई भयो, तिनटैलाई हामीले एकीकृत गरेर लैजानु पर्ने हुन्छ होइन। तर हामीले बडीको त हामीले योगबाट गर्छौँ, एक्सर्साइजबाट गर्छौँ होइन, तर हामीले यो स्थिरता किन ल्याउन सकेनौँ कि? जस्तो अब हुन्छ नि, अब कुनै अब ध्यानमा बस्नु पऱ्यो भने हाम्रो स्थिरता हुँदैन, मन भट्किरहेको हुन्छ, त्यो कसरी आफूले स्थिरता ल्याउने?
त्यो बिस्तारै बिस्तारै हुन्छ, एकैचोटि हुँदैन, समय लाग्छ होइन।
बिस्तारै भने कति टाइम जति लाग्छ होला?
अब यसमा के छ भने यो विषय चाहिँ अलिकति गम्भीर छ, यति नै टाइममा भनेर भन्न सकिँदैन।
हजुर।
तर योगमा चाहिँ यदि निष्ठापूर्वक हामीले निष्ठापूर्वक साधना आफ्नो सबै प्रक्रिया मिलाएर गऱ्यौँ भने 3 महिनामा योगको फाइदा हामी महसुस गर्न सक्छौँ। त्यो स्थिरता नै आउँछ 3 महिनामा।
त्यो मैले चाहिँ के फिल गरेँ भने
दुइटै फिजिकली मेन्टली।
मेन्टल्ली त मैले फाइदा त त्यति देखिनँ, फिजिकल्ली चाहिँ अब कस्तो भने आज अब यो आसन भन्यो, त्यो आसन भन्यो, आज यता पेन हुन्छ, भोलि उता पेन हुन्छ, हो होइन।
ध्यान गर्नुपर्छ नि माइन्डको लागि।
तर मेडिटेसनमा बस्दाखेरि हामीले स्थिरता ल्याउन सकेन।
होइन, हामी 100% त्यसमा लागेका छैनौँ। अब हाम्रो घर व्यवहार छ, विभिन्न किसिमको सामाजिक दायित्वहरू छ, सबै कुरामा डिभाइडेड छौँ नि त हामी।
हजुर। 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 हजुर।
सबै ठाउँमा हाम्रो चाहिँ इनर्जी डिभाइडेड भइरहेछ।
हामीसँग
त्यसले गर्दा थोरै समय हामीले योगमा दिएका छौँ अनि हामी ब्यालेन्स मिलाउन नसकेका मात्रै हो।
हजुर।
अलिकति बढी फोकस चाहिँ योगमा दिने अनि बाहिरी कुरालाई अलिक कम फोकस दिएर लाग्दै गयो भने त्यो सम्भव हुन्छ।
हजुर।
अब प्रयत्न गर्दै जानु पर्यो, प्रयत्न पुगेको छैन अथवा आफ्नो मत आफू तयार भइसकेको छैन भन्ने कुरा बुझ्नु पर्यो।
हजुर।
स्थिरता चाहिँ हुन्छ, स्थिरता आउँछ, मनमा एकाग्रता आउँछ। हजुरले लागिरहनुपर्छ र हजुरले अब यसमा हुँदैन कि भन्ने शङ्का नगर्ने र कसरी हुन्छ, कसरी त्यसलाई चाहिँ गर्नुपर्छ, यसको प्रक्रिया के हो, अझै बढी त्यसमा नलेज बढाएर होइन जाने हुन्छ, त्यो सम्भव हुन्छ।
हजुर। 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 त्यसको लागि हामीले खानपान सबैमा ध्यान दिनु पर्यो होइन,
खानपिनमा पनि ध्यान दिनु पर्यो, हाम्रो अब दैनिक प्र्याक्टिसमा पनि ध्यान दिनु पर्यो।
सुत्न बस्न हिँड्न। हजुर।
कति प्र्याक्टिस हामीले गर्छौँ।
हजुर।
अब हाम्रो आलस प्रमाद त हाम्रो शत्रु हो नि त।
हजुर।
अब खानपिनमा मिलाउनु, खानपिन पनि ब्यालेन्स मिलाउनु धेरै गाह्रो छ।
हजुर।
टाइममा खान गाह्रो छ, भने जस्तो खाना खान गाह्रो छ, हाम्रो नेपाली परिवेशमा त झन् गाह्रो छ होइन।
हजुर। हजुर।
त्यसले गर्दा खानपिनमा सबभन्दा गाह्रो चिज खानपिन, भोजन, आहार नै सबभन्दा महत्त्वपूर्ण चिज हो।
हजुर। हजुर।
हो।
जसको आहारमा सबै कुरा ब्यालेन्स आयो, सब चिज ब्यालेन्स आउँछ। किनभने रसेन्द्रिय, यो रसेन्द्रिय जुन छ त्यो रसेन्द्रिय बहुत शक्तिशाली छ।
हजुर। हजुर।
त्यसलाई कन्ट्रोल गर्ने मान्छेले सबै इन्द्रियलाई कन्ट्रोल गर्छ। जसको रसेन्द्रिय, जसको जिभा, जसको जिब्रो कन्ट्रोलमा छ, उसको सबै कन्ट्रोल हुन्छ।
हजुर। जिब्रो कन्ट्रोल गर्न चाहिँ के गर्नु पर्यो हामीले?
स्वादिलो नखाने, अब आफूलाई शरीरलाई जे फाइदा हुन्छ त्यही खाने।
ध्यान गर्ने, ध्यानमै।
अब यस्तो हो, त्यसलाई नै त्यही त त्यो गाह्रो चिज हो।
यस्तो गर्ने।
कस्ता कस्ता अब मै हुँ भन्ने तिसमार खाँहरू त फेल हुन्छन् है।
हजुर।
अब त्यसलाई बिस्तारै बिस्तारै अभ्यास, हामीले सात्विक भोजन खाने अनि आफूलाई शरीरलाई फाइदा हुने, मनलाई भन्दा पनि बुद्धिलाई पोषण हुने खाना खाने, कहिलेकाहीँ हप्तामा एक दिन व्रत बस्ने होइन, उपवास बस्ने, त्यसरी।
हजुर। हजुर।
अनि जे अगाडि देख्यो त्यही नै नखाइहाल्ने, आफ्नो शरीरलाई फाइदा हुने अथवा आफ्नो नियन्त्रणमा संयममा खाने
हजुर।
ध्यान नलागे पनि गरिराख्नु पर्यो।
गरिराख्नु पर्यो। संयममा भोजन गऱ्यौँ भने यसलाई कन्ट्रोल गर्न सकिन्छ।